यो आश्रमका केही व्यक्तिहरूको अवस्था निकै दयनीय र कष्टपूर्ण छ। अरूले सडकमा छाडेका साना बालबालिकालाई आश्रममा ल्याएर लालन पालन गर्न निकै दुःख हुन्छ, तर यहाँ आएका बालकदेखि वृद्धसम्मले राम्रो सेवा पाएका छन्। हाल यो आश्रममा विभिन्न जिल्लाका 48 जना सडक मानवहरूले आश्रय पाएका छन्, तर आश्रमको भवन अभाव र सहयोग नहुँदा समस्या हुने गरेको छ।
र हाम्रो समस्या भनेको अहिले यो भवनको ठुलो अभाव छ र आर्थिक चाहिँ सहयोग पनि यो संस्थामा छैन। यसले गर्दाखेरि हामी यो जन हामी जस्तै समाजसेवी मान्छेहरूले यहाँ आएर चाहिँ एक छाक खाना खुवाउने, एक सरो लुगा दिने गरेर हामी यो संस्था चलाइरहेका छौँ।
भाडाको घरमा रहेको यो मानव सेवा आश्रमको लागि ठाउँ साँघुरो हुँदा बालक र वृद्धहरू कोठाभित्रै दिनरात बिताउन बाध्य छन्। खुल्ला ठाउँ नहुँदा उनीहरूलाई हिँडडुल र घुमफिर गर्न समस्या भएको छ।
उहाँहरूलाई जुन बिहानको या साँझको खाना सेवा, दिवा खाजा सेवा सौजन्य गरिदिनुहुन्छ र त्यसैबाट नै हामी अगाडि बढिराखेका छौँ।
सहयोगी मनहरूले गरेको सहयोग नै आश्रममा आश्रितहरूको जीवन जिउने सहारा हो। यस क्षेत्रका स्थानीयहरूले खाना खुवाउने लगायत विभिन्न सहयोग गर्दै आएका छन्। बुटवलबाट दामोदर खनाल।